महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमा छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज सैनिक मञ्चमा प्रजातन्त्र दिवस यसरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले गरे सम्बोधन। के के भने त? फागुन 7 गते यानि कि आज रैतानीबाट जनताको दर्जामा पुर्याएको दिन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। इतिहासको क्रिटिकल जङ्क्चर 2007 सालको प्रजातन्त्र, जसले अहिले लोकतन्त्र आइसकेको छ। लोकतन्त्रको रक्षा गर्नु हाम्रो साझा दायित्व हो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहन प्रजातन्त्र दिवसले प्रेरणा दिने सभामुख देवराज घिमिरेको पनि भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने ओली सरकारको प्रपञ्च दीपक खड्काले दादाघरी अब धेरै सह्य नहुने दिए चेतावनी। वामदेव गौतमको राजनीतिक भविष्य अब कता जाला, यसबारेमा पनि जानकारी। आज नेपालीको जीवनको सर्वाधिक महत्त्व दिनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। आम जीवनशैलीलाई लोकतान्त्रिक आचरणमा ढाल्न जरुरी भएको मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइ, त्यसबारेमा पनि जानकारी आजको समाचारमा। चन्द असुली र धनन शान्ति सद्भाव भड्काएको आरोपमा सिर्जना मेघा प्रहरीको नियन्त्रणमा। प्रकृति लम्साल मृत्यु प्रकरण विश्वविद्यालयका महानिर्देशक सहित 5 जना पक्राउ, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे काठमाडौँ उच्च अदालतबाट आयो यस्तो आदेश। रवि लामिछाने लगतै सर्वोच्च अदालतबाट केपी शर्मा ओलीको गिरिबन्धु टी स्टेटको जग्गा काण्डबारे के आयो आदेश, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए ओलीलाई यस्तो चेतावनी। यी र यस्तै महत्त्वपूर्ण सयौं समाचार आजको समाचारमा। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सशक्त बनाएर नै देशलाई समृद्धतर्फ लैजाने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। लोकतन्त्रको उज्यालोकै कारण आज डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका हौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले भने सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिराखेका छौँ। यसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सक्नेछौँ, ओलीले दावी गर्दै भने। प्रधानमन्त्री ओलीले सन् 2026 सम्ममा नेपाललाई अतिकम विकसित देशको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको बताएका छन्। लोकतन्त्रको खुला मैदानमा नै नागरिकको जीवनमा प्रगति भएको जनाउँदै उनले बढ्दो जनआकांक्षा र चुनौतीका बीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्कीर्ण सङ्गतिपूर्व ढङ्गले अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भने हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्ट अप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। उहाँले देशको सुशासन, विकास, समृद्ध र नागरिकको सुखको सुनिश्चितताका लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्णमा आह्वान गरेका छन्। राष्ट्रको समृद्ध र जनताको सुखलाई आफूले परिपूर्ण लोकतन्त्र भन्दै आएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले प्रजातन्त्रले सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गरेको अवस्थामा परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी रहेको बताएका छन्। उनले सरकार समग्र विकास मार्फत व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति गर्ने दिशातर्फ इमान्दारितापूर्वक हिँडिरहेको प्रधानमन्त्री ओलीको दावी छ। फागुन 7 गते देशलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने सुदृढ सङ्घर्ष अगाडि बढाएको जनाउने प्रधानमन्त्री ओलीले भविष्यका रूपमा उदाउँदै गरेका भोलिको पुस्ताले आजको दिनलाई बिर्सनै नमिल्ने बताएका छन्। प्रजातन्त्रको उज्यालोमा हुर्किएको अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिरहेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र हो। उनले भने पुस्तान्तरणको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको कुर्तालाई स्मृतिलाई गुमाउन सक्छ, भुल्न सक्छ। यो दिनलाई हामीले भुल्नु हुँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सार्वजनिक पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य यस अङ्कीको भन्दा प्रष्ट छ। यसकारणले कि उनले जस्ता गलत भाष्यको आड लिएर आफ्नो सान्दर्भिकता स्थापित गर्न चाहेका छन् त्यसलाई स्पष्ट राखेका छन्। उनको भनाइले सार छ, राष्ट्र जोगाउने हो भने मलाई साथ देऊ। यतिखेर नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अब देश बनाउने पालो हाम्रो काँधमा आएको र देश जोगाउने मन भए मलाई साथ देऊ एउटा भिडियो सन्देश सार्वजनिक गरेपछि गणतन्त्रवादी अथवा गणतन्त्र ल्याएका नेताहरूको निद्रा हराम भएको छ। यस अघिका वक्तव्यमा पनि उनले देशको खराब अवस्थाको चित्रण गर्ने गरेका थिए। देशको अवस्था नेपालीले चाहेको जस्तो नभएको उनको भनाइ हुने गर्थ्यो। यसपटक पनि त्यसलाई पुनरावृत्ति गरेका छन्। देशको अवस्था नागरिकले चाहेको जस्तै अहिले कहिले नहुने स्पष्ट पारे। त्यो तर्क शक्तिशाली देश अमेरिका वा सुशासनका कहलिएको डेनमार्कका नागरिकको हकमा पनि लागू हुन्छ। हरेक देशका मानिसको चाहनाको आयाम फरक फरक हुन्छ। एउटा चाहना पूरा भएपछि अर्को चाहनाको जन्म हुन्छ। त्यसैले ज्ञानेन्द्रको तर्क एउटा नागरिकको स्वाभाविक प्रतिक्रियाको रूपमा लिन सकिन्छ। यसअघि पनि लिँदै आएको थियो। यसपटकको वक्तव्यमा भने उनले कैयौँ गलत भाष्यलाई बढी नै जोड दिएको पाइएको छ। उनी भन्छन्, आज देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व नासिँदै गएको छ। इतिहास मेटिने भनेको के हो? पहिले पहिले शाह खलको महिमा गान हुन्थ्यो, आदेश हुन्थ्यो, आदेश चल्थ्यो, प्रार्थना हुन्थ्यो। दशैंमा ढोका अगाडि राजाकै नाममा सबैभन्दा पहिला टीका लगाइन्थ्यो। त्यही मेटियो भनिएको हो। नत्र पछिल्ला दशकमा इतिहासलाई नयाँ कोणबाट खोजिएको र बुझिएको नै भेटिन्छ। इतिहासमा राजाको मात्रै नागरिकको भूमिकाको खोजी भइरहेको छ। इतिहासको व्याख्या झन बढी समृद्ध भएकै देखिन्छ। अब राजाको महिगामानले भरिएको इतिहासका पाना त कसले पो फ्रेम हालेर राख्ला र? नेपालका होनहार शक्तिशाली दिनौँ ताती लागेर देशबाट बाहिरिँदै गएको उनको तर्क छ। उनले प्रयोग गरेको ताती शब्दमै गलत आशय व्यक्त गरेका छन्। यसले देश नै रित्तो भइसक्यो भन्ने राजावादीका एकपक्षीय दाबीलाई पत्याउँछ वा प्रोत्साहन गर्छ, जबकि यस तरिकाले देश कहिले रित्तो हुँदैन। कुनै देश रित्तो भएको पनि आजसम्म देखिएको छैन। नेपालीहरू अध्ययन, भ्रमण वा श्रमका लागि विदेश जाने प्रचलन पुरानै हो। राजाकै पालामा पनि गएका थिए र जान्थे। लाहुरेको इतिहास केलाउने हो भने श्रमकै लागि विदेशी त सयौं वर्ष पुरानो परम्परा पाइन्छ। नेपालको मात्र होइन, विदेश जाने विश्वकै प्रचलन हो। विश्व झनपछि झन साँगुरिएको छ। मान्छेका देश परदेश यात्रा सामान्य हुँदै गएका छन्। आफ्नो व्यक्तित्व विकासको सम्भावना जहाँ बढी हुन्छ, आफ्नो आम्दानी जहाँ बढी हुन्छ, व्यक्तिगत सुविधा जहाँ बढी पाइन्छ त्यहाँ जानु विश्वभरका नागरिकका लागि सामान्य विषय बन्दै गएको छ। देशकै रोजगारीका सम्भावना बढाउन आवश्यक छ। शिक्षा र स्वास्थ्यमा गुणस्तर बढाउन आवश्यक छ। तर यस देशलाई जतिसुकै सुविधा सम्पन्न बनाए पनि विदेश जाने क्रम चाहिँ रोकिने छैन। हिजो राजा हुँदै विदेश पढ्न गएका वा श्रमका लागि गएकाहरूले गणतन्त्रमा नागरिक विदेश गए भनेर चर्चा गर्नुको औचित्य कुनै हालतमा छैन। म जाँदा ठिक, अरू जाँदा बेठिक भन्ने मानसिकताको प्रदर्शन मात्रै राजाले गर्न खोजिरहेको आशय व्यक्त गरेका छन्। ज्ञानेन्द्र भन्छन्, व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुखद कुरा हो। के नेपालीको अवस्था बदलिएको छैन? उनले राजगद्दी छाड्न बाध्य भएको वर्ष र अहिलेका वर्षमा नेपाली जनताले पाएको सुविधा, क्रय शक्ति र प्रति व्यक्ति आय बढेको छैन, छनौटको सुविधा बढेको छैन, मान्छेको आत्मविश्वास र पेसा व्यवसायको सम्भावना बढेको छैन, शिक्षा, स्वास्थ्य, सडक, बिजुलीमा पहुँच बढेको छैन। अवस्था अवश्य छ। अनि अवस्था बदलिएन भनेर भन्न कुन मुखले भनेका छन् पूर्व राजाले? यो सोचे जति छिटो भएन होला, गुणस्तरीय भएन होला, समाजका सबै वर्ग समान रूपमा लाभान्वित भएनन् होला, तर अवस्था नै बदलिएन भन्नु राजाको यो गलत भाष्य हो। उनले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ भन्ने दाबी पनि आफैमा गलत हो। उनले गर्ने जनताको भलो 2061 माघ 19 पछिका दिनमा प्रष्ट भएका थिए। त्यति बेलाको खराब समय नदेखेका नभोगेका नयाँ पुस्तालाई गलत भाष्यको जगमा आफूतिर आकर्षित गर्न सकिन्छ कि भन्ने भ्रम उनलाई भएको हुन सक्छ। आज इन्टरनेटसँगै उठ्ने, इन्टरनेटसँगै आफ्नो पेसा व्यवसाय गर्ने र इन्टरनेटसँगै सुत्ने नयाँ पुस्तालाई त्यति बेला इन्टरनेट नै काटिएको थियो भन्ने थाहा नहुन सक्छ, जबकि थोरै मान्छेले मात्रै यसको सुविधा लिएका थिए। आज सामाजिक सञ्जालबाट पलपलको खबर थाहा पाउने पुस्तालाई त्यति बेलाका सीमित एफएम रेडियोलाई समेत समाचार भन्न दिँदैन थियो भन्ने थाहा नहुन सक्छ। पत्रिकाको अफिसमा सेनाका अधिकारी बसेर सुपर सम्पादन बनेको र सूचनामाथि नै नियन्त्रण गरिएको थाहा नहुन सक्छ। जतिखेर हातमा मोबाइल बोक्ने आजको पुस्तालाई त्यति बेला मोबाइल सेवा नै अवरुद्ध गरिएको थियो भन्ने थाहा नहुन सक्छ। मान्छेको स्वतन्त्र आवत जावतलाई नियन्त्रण गरिएको थियो। देश बाहिर जान कठिन थियो। शिक्षक र स्वास्थ्यकर्मीको नियुक्ति भन्दा सेनाका भर्ती सरकारको प्राथमिकता रहेको थियो। जनताको भलो त्यति बेला सम्भव थियो कि अहिले? उनले त्याग गरेका थिएनन्। माघ 19 पछि उनले बाबु महेन्द्रको सिको गर्दै जस्तो किसिमको निरङ्कुश शासनको अभ्यास गरेका थिए, त्यसबाट मुक्ति पाउन जनताले गरेको आन्दोलनको बलमा उनी झुकेका थिए। जनआन्दोलनलाई दबाउने उनले कुनै कसर बाँकी राखेका थिएनन्। नसकेपछि जनतासँग झुकेका हुन्। स्पष्ट छ, 2063 वैशाख 11मा उनले आफ्नो हार स्वीकार नगरेको भए नारायणहिटी कब्जा हुनेवाला थियो। त्यति बेलाको सम्भावित अवस्था अहिले उनलाई सम्झाइरहनु नपर्ला, किनकि त्यसप्रति उनी वैशाख 11मै सचेत भएर जनआन्दोलनको माग पूरा गरेका हुन्। उनले अहिले सबैलाई समेटेर जाने हाम्रो अभिलाषा भनिरहेका छन्। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति जोगाइराख्न उनले अपिल गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकलाई उजागर गर्ने बताएका छन्। आज बुधबार काठमाडौँ महानगरपालिका साथले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख शाहले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताए। उनले चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकास गर्नेमा समेत सहयोग पुर्याउने बताएका छन्। प्रमुख शाहले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताए। उनले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर प्रेमलाल पीएल सिंहज्यू एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको नाममा आयोजित यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। उहाँको बारेमा स्कुलका नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा प्रेरणा हुन्छ, लिडरसिपको प्रेरणा पनि चाहिन्छ। प्रमुख काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरले विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउन विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको अडिसा स्थित केआईआईटी विश्वविद्यालयको अवस्था अब सामान्य बन्दै गएको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि विश्वविद्यालयको अवस्था तनावग्रस्त बनेको थियो। अहिले विश्वविद्यालयको अवस्था भने सामान्य बन्दै गएको विद्यार्थीहरूले जनाएका छन्। एक नेपाली विद्यार्थीका अनुसार विश्वविद्यालयको अवस्था सामान्य बन्दै गएको छ, तर धेरै नेपाली विद्यार्थीहरू विश्वविद्यालय तथा होस्टेल गएका छैनन्। 1160 जना विद्यार्थी अध्ययन गर्दै आएको हाल 30 देखि 35 जनाको हाराहारीमा मात्रै होस्टेल फर्किएको ती विद्यार्थीले बताएका छन्। केही विद्यार्थी रक्सौल नाका हुँदै वीरगञ्ज पुगेका छन्। कतिपय विद्यार्थीहरू उडिसाकै होटल तथा भारतमा रहेका आफन्तहरूको घरमा समेत बसेका छन्। अहिले त अवस्था सामान्य जस्तै छ, तर 30-35 जना मात्रै होस्टेल पुगेका छन्, बाँकी कोही पनि छैनौँ ती विद्यार्थीले भने। विद्यार्थीहरूको मनमा अझै पनि त्रास पैदा भइरहेको ती विद्यार्थीको भनाइ छ। होस्टेलका कर्मचारीहरूले विद्यार्थीहरूमाथि फोन गरेर नै फर्किन अनुरोध गर्दै आएका छन्, तर पनि विद्यार्थीहरूमा अहिले नै जाँदा के हुने हो भन्ने डरका कारण जान सकिरहेका छैनन्। विश्वविद्यालयले प्रकृतिको निधनप्रति शोकसभा राखेको छ। मंगलबार विश्वविद्यालयमा राखिएको शोकसभामा विश्वविद्यालयका उच्च पदस्थहरूको उपस्थित रहेको थियो। शोकसभापछि विश्वविद्यालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेको छ, हाम्रो प्यारो विद्यार्थी प्रकृति लम्सालको असामयिक निधनमा गहिरो शोक। आज सबै वरिष्ठ कार्यकर्ताहरू हाम्रो हार्दिक समवेदना व्यक्त गर्न र उनको परिवार, साथीहरू र विद्यार्थीहरू समुदायसँग एकताबद्धता व्यक्त गर्न भेला भए। हामी सबैको लागि न्याय र समर्थन सुनिश्चित गर्न प्रतिबद्ध छौँ। उनको आत्माले शान्ति पाओस्। केटा साथीबाट भएको दुर्व्यवहारपछि प्रकृतिले 16 फेब्रुअरी होस्टेलभित्रै झुन्डिएर आत्महत्या गरेकी थिइन्। भित्रबाट ढोका बन्द गरेको अवस्थामा अन्य विद्यार्थीहरूले भेन्टिलेसन फोडेर भित्र गएका थिए। त्यसपछि उनी पङ्खामा सलको पासो लगाएर झुन्डिएको अवस्थामा शव फेला परेको थियो। उनको न्यायको माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेपछि नेपाली विद्यार्थीहरूलाई नेपाल फर्किन निर्देशन समेत दिएको थियो। त्यसपछि चौतर्फी विरोध सुरु भएपछि विश्वविद्यालयले आफ्ना 5 जना कर्मचारीलाई निलम्बन तथा बर्खास्त गरेको छ। त्यस्तै प्रहरीले उनीमाथि दुर्व्यवहार गर्ने आदित्य श्रीवास्तवलाई पक्राउ गरेर अगाडि बढाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वविद्यालयका कर्मचारीले नेपाली विद्यार्थीहरूलाई एक एक गरेर होस्टेलबाट निकालेका थिए भने बल प्रयोग गरेर बसमा हालेर रेलवे स्टेसन छोडिदिएका थिए। त्यसपछि कतिपय विद्यार्थीहरू नेपाल फर्किएका छन् भने कतिपय विद्यार्थी भारतका विभिन्न स्थानमा आफन्तहरूको शरणमा बसेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी दिनमा संसदमा सत्ता पक्ष र प्रतिपक्षबीच चर्को विवाद हुने बताएका छन्। फागुन 6 गते बसेको स्थायी कमिटी बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले सरकारले पेश गरेका 6वटै अध्यादेशका विरुद्ध आफ्नो पार्टीले संसदीय इतिहासमै पहिलोपटक अस्वीकारको सूचना दर्ता गराएको पनि बताएका हुन्। अध्यक्ष नेपालको उक्त प्रतिवेदन पोलिटब्युरो बैठकबाट समेत पारित गरेर फागुन 8 र 9 गते बस्ने पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकमा पेश हुँदैछ। संसदमा प्रतिपक्ष र सत्तापक्ष र प्रतिपक्षका बीचमा चर्को विवाद हुने देखिएको छ। सरकार अध्यादेश स्वीकार भएको घोषणा गराउन अनेक षड्यन्त्र गर्दैछ। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनको वर्तमान राजनीतिक अवस्था उपशीर्षक खण्डमा लेखिएको छ। नेता नेपालले आफ्नो राजनीतिक प्रतिवेदनमा पार्टीगत गतिविधिबारे पनि टिप्पणी गरेका छन्। पार्टीगत गतिविधिको हिसाबले हेर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सबैजसो पार्टीहरू आफ्ना संगठन सुदृढ अभियानमा लागेका छन्। हाम्रो पार्टीका गतिविधि पनि क्रमशः अगाडि बढ्दैछन्। अध्यक्ष नेपालले मुलुकको आर्थिक सामाजिक अवस्थामा उल्लेख्य प्रगति नभएको तथा ओह्रालो यात्रामै रहेकाले क्रमशः धराशायी बन्दै गएको टिप्पणी गर्न भ्याएका छन्। धराशायी बन्दै गएको छ। दलाल, नोकरशाही, पुँजीपति र बिचौलियाहरू सत्तामा हाबी हुँदै गएको नेता नेपालको आरोप छ। दलाल, नोकरशाही, पुँजीपति र बिचौलियाहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनाउने प्रक्रियामा मात्रै होइन, सरकारका नीति निर्माणमा समेत प्रभाव पार्न थालेका छन्। नेपालले भनेका छन्, सरकारले संसद छलेर ल्याएका अध्यादेशहरूमा उनीहरूकै प्रभाव देखिएको छ। अध्यक्ष नेपालले आगामी 82 मङ्सिरसम्ममा अहिलेको पार्टी सदस्यता संख्या 50% वृद्धि गर्ने गरी संगठन निर्माण गर्ने भन्दै 83मा हुने स्थानीयको चुनावलाई तयारी। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा उडाउन तयारी गरिएका बेलुनमा हाइड्रोजन ग्यास भर्ने भारतीय नागरिक 3 दिनदेखि हिरासतमा रहेका छन्। फागुन 3 गते उद्घाटन समारोहमा बेलुन विस्फोट भएर उपप्रधान एवं अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। घटना लगत्तै प्रहरीले बेलुनमा ग्यास भर्ने भारतीय नागरिक 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरेको थियो। उनलाई अहिले पनि हिरासतमा राखिएको छ, तर कुन मुद्दा चलाउने भन्ने प्रहरी नै अलमलमा देखिएको छ। त्यसरी ग्यास भर्न पाइने हो कि होइन, नपाइने हो भने पनि सरकारी निकायले नै भर्न लगाएर तयार गरेको हो। अब कुन मुद्दा चलाउने हामीलाई अप्ठ्यारो परेको छ। अहिले म्याद थप गरेर हिरासतमा राखेका छौँ। ऊ पनि 10-12 वर्षदेखि पोखरामै बसेको रहेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकारीले भने गत फागुन 3 गते पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा हाइड्रोजन ग्यास भरिएका बेलुन उडाउन खोज्दा आगोको झिल्कोले भेटेर सबै बेलुन एकसाथ विस्फोट भएका थिए। विस्फोटमा गरी घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई तत्काल हेलिकप्टरमा काठमाडौँ लगिएको थियो। किर्तिपुर वर्ण अस्पतालमा उपचारपछि अर्थमन्त्री पौडेल सोमबार नै डिस्चार्ज भइसकेका छन्। मेयर आचार्य भने अझै पनि अस्पतालमै छन्। उक्त घटना छानबिनका लागि गृह मन्त्रालयले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले आयोजना सहित त्यसमा संलग्न व्यक्तिसँग सोधपुछ गरिरहेको छ। समितिलाई उक्त घटना कसरी भएको हो त्यसको प्रतिवेदन बुझाउन समेत निर्देशन दिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संहिताका लागि दिँदै आएको रकम रोक्नुका कारण खुलाएका छन्। उनले यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको अभिव्यक्ति दिएका छन्। 20 जनवरी 2025मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसै क्रममा वित्तीय संहिताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन अमेरिकी डलर सहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले भनेका छन्, यो फ्रड हो। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर समेत गरेका थिए। यसअघि एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसिएन्सी डचले अमेरिकी सहयोगको नियोग युएसको अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहायताको एमसीसी परियोजनाका कामको भुक्तानी पनि रोकिदिएको छ।
ट्रम्पले नेपाल जस्तै Bharat, Maldives, Iberia, Mali, South Africa लगायत देशलाई दिँदै आएको सहयोग पनि रोकेको जानकारी गराएको छ। उनले भारतलाई निर्वाचन साक्षरताका लागि 21 मिलियन अमेरिकी डलर दिँदै आएकोमा अब किन दिने भनेर प्रश्न गरेका छन्। भारतसँग राम्रो सम्बन्ध छ। हालै उनले यस्तो घोषणा गरेपछि दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर अब नबस्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री दीपक खड्काले यस्तो टिप्पणी गरेका हुन्। उनले कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई नटेर्ने र सञ्चालक समितिका निर्णयहरू कार्यान्वयन गर्ने नगरेको आरोप लगाएका छन्। उनले विद्युतको क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत उल्लेख गरेका छन्। कुलमान घिसिङ आएपछि लोड सेडिङ मुक्त नभई पहिले नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएको उनको भनाइ छ। खड्काले कुलमान घिसिङले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कार गर्न सकिने भए पनि देवता मान्न नसकिने चेतावनी दिएका छन्। मन्त्री खड्काले भने अहिले नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले लोड सेडिङ नभएर उत्पात भए जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ हुन नदिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ। कम भएको विद्युत भारतबाट ल्याइयो। उनले भने भारतबाट विद्युत ल्याउनका लागि त पहिले नै ट्रान्समिसन लाइन बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो अनि उहाँ देउता कसरी हुनुभयो, अचम्म लाग्छ। सञ्चालक समिति निर्णय गरे पनि कुलमानले कार्यान्वयन नगर्ने तथा सरकारलाई नटेर्ने गरेको उनले आरोप लगाएका छन्। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न समेत उनले सबैलाई आग्रह समेत गरेका छन्। पछिल्लो समयमा दीपक खड्का र कुलमान घिसिङ बीचको दरारले भित्रभित्रै सरकारले समेत उनलाई हटाउन चाहिरहेको छ, तर सकिरहेको छैन। कुलमान घिसिङ पनि ओली सरकारसँग डगमगाएका छन्, जसले गर्दा कुलमानको पक्षमा जनलहर सिर्जना भएसँगै केपी शर्मा ओली सरकार कुलमान घिसिङलाई तत्काल हटाउन हच्किएको छ। साथै विद्युत प्राधिकरणका भ्रष्टाचार ठहरिएका दीपक खड्का यतिखेर कुलमानको पछाडि हात धोएर पछाडि परेका छन्। उनले कुलमानको पद हत्या र आफू त्यो ठाउँमा पुग्नलाई विभिन्न परपच्चा गरिरहेको स्वतः बुझिएको छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएर कुलमान घिसिङबारे पनि चासो राखेका थिए, तर माओवादीका पालामा नियुक्त भएका कुलमान घिसिङको एकपछि अर्को कदमले सरकार आक्रोशित भएको छ। 22 अर्ब लगानी, 22 अर्ब बक्यौता उठाउनु पर्ने विषयमा पनि ओली सरकारले बचाएको थियो, जसका कारण अहिले कुलमान घिसिङको हाई हाई बढ्दै गएको छ र दीपक खड्काले विभिन्न आरोप लगाए तापनि उनलाई यतिखेर गालीको वर्षा दिइराखेको छ। त्यसैगरी कुलमान घिसिङको अब कार्यकाल जम्मा 7 महिना मात्रै बाँकी रहेको छ।